भन्न अब उसैले गरेको जस्तो चाहिँ क्या। अब 4-5 महिना अगाडि झगडा हुँदा त पुरा नाकानाक फाइट खेल्ने, मुखमा हिर्काउने, लुगा च्यात्ने, चिथारा चिथिरी हुन्थ्यो। न्याकेको अब त्यस्तो देखेकोले गर्दा यो उयो चाहिँ भन्न सकिँदैन, उसले गरेको चाहिँ हो जस्तो चाहिँ लाग्छ, गल्ती चाहिँ हो जस्तो लाग्छ, मारे जस्तो चाहिँ।
गल्ती चाहिँ उसले नै मारेकै जस्तो।
अब पहिले भएकोले घटनाले गर्दा चाहिँ है, यहाँ प्रहरीहरू पनि पहिले आइवरी रेकर्ड लिएर जानुभएको हो, झगडा हुँदाखेरि
झगडा हुँदा एकचोटि आएर रिपोर्ट गरी जानुभएको थियो।
आएर गएर जानुभएको।
कति उहाँ चाहिँ घरमै बस्नुहुन्थ्यो, बस्नु चाहिँ तपाईँको जुन देवर हुनुहुन्छ
अब दिउँसो कहिलेकाहीँ कहिलेकाहीँ बाहिर भित्र बाहिर भित्र गर्नुहुन्थ्यो साथीभाइ। कहिले 2-3 दिन भएको थियो त्यस्तो बाहिर हिँड्नु भएको थिएन, घरमै बसिराख्नुहुन्थ्यो, हिँड्नु भएको थिएन। धेरै राम्रो थियो पहिलेको भन्दा चाहिँ, त्यो पहिले झगडा भएको भन्दा चाहिँ अहिले धेरै राम्रो थियो, धेरै राम्रो।
भन्नाले
प्रहरी यहाँ आइवरी जानुभयो नि, त्यहाँदेखि एकदम शान्त थियो, त्यस्तो केही थिएन।
अहिले यहाँ यसो गाई गाई कुरो चल्दाखेरि चाहिँ उहाँको अर्कै केटीसँग अथवा बिहे नै गरेको भन्ने पनि सुनिन्छ, के हो त्यो?
छ होइन, पहिले बिहे गरेको श्रीमती छ विराटनगर, उसको माइत हो, तर अब अहिले ऊ माइतमा छ कि कहाँ छ त्यो चाहिँ मलाई थाहा भएन, मेरो भेटघाट भएको छैन।
होइन, अहिले जुन यो मृत्यु हुने चाहिँ माइली हो, अर्कै कान्छी पनि छ भन्ने अहिले गाई गाई
अब मैले देखेको कान्छी चाहिँ ऊ हो, माइलीको हो मलाई थाहा भएन। जेठी चाहिँ पराएर बिहे 4-5 वर्ष अगाडि बिहे भएर चाहिँ विराटनगरको केटीसँग बिहे भएको हो। ऊ उतै छ, मैले देखेको छुइनँ उसलाई पनि, मैले चाहिँ उसलाई मात्रै देखेको। बिहे चाहिँ भएको अगाडिको एउटा बुढी चाहिँ छ विराटनगर हो उसको माइती चाहिँ, तर मैले उसलाई देखेको छुइनँ।
भन्नाले झगडा चाहिँ परि नै रहन्थ्यो प्रायः।
पहिला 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 चाहिँ परेन।
अनि त्यो दिन यहाँ माथि त्यत्रो अब मान्छे नै तपाईँलाई लाग्छ त्यो चाहिँ मारेकै भन्ने पनि लाग्छ, तर कसरी
यता सुन्नु न, मारेको भन्दा नि अब त्यतिखेर झगडा भएको थियो भने टाढे घर हो, लाप्पा पर्दा घर सर हल्लिन्छ, ढ्याङढ्याङ डुङडुङ त हुन्छ नि, त्यस्तो अवस्था केही थिएन, केही सुनिएन। एकैताली यहाँ घन्द्राङ्गै गरेको मात्रै सुन्यो, मान्छेको आवाज एउटा केही आएन।
कति बजे चाहिँ घन्द्राङ्ग गरेको थियो?
त्यही 4 बज्न आँटेको थियो, बजेको पनि थिएन, 4 बज्न चाहिँ आँटेको थियो, त्यस्तै 3-4 मिनटको फरक थियो।
बिहान?
घन्द्राङ्गै मात्रै गरो, मान्छेको आवाज नआएपछि म निस्किने कुरो आएन। पानी पर्दै थियो, यो झ्याल मेरो अरू बेला खुल्लै हुन्थ्यो, त्यतिखेर पानी परेकोले गर्दा मैले बन्द गरेको थिएँ। झ्याल खुल्ला थियो भने मैले सबै देख्थेँ, झ्याल बन्द भएकोले मैले देखिनँ, घन्द्राङ्गै मात्रै गरो, मान्छेको आवाज केही आएन, त्यही भएर म निस्किनँ। जब उसले रेखा रेखा भनेर बोलायो, बोलाएपछि उसको आवाज नआएपछि दाजु रेखा त बोल्दैन भनेर बोलाएपछि मेरो छोरीले मलाई के अरे रेखा रेखा भनेर बोलायो, उसले बोलाउँदै ऊ यहाँबाट बोलेको मैले यहीँ चाहिँ सुनेको है, उता चाहिँ सुनिनँ, फेरि यहीँ मैले सुनेको। रेखा रेखा भनेर बोलायो, बोलाएपछि दाजु रेखा बोलेन भनेर भनेपछि मेरो छोरीले काकी लड्नुभयो लिस्नुबाट भनी घन्द्राङ्ग गरेको सुनेर काकी लड्नुभयो लिस्नुबाट भनेर म यता नआई सरासरी आमालाई बोलाउनु गएँ, म सासूहरूलाई उठाउनु गएको म उतापट्टि। मैले यहाँनिर कस्तो अवस्थामा थियो त्यो मैले देखिनँ,
भनेपछि अब तपाईँले देख्दाखेरि चाहिँ कस्तो अवस्थामा देख्नुभयो?
मैले त उहाँ देखेको, मैले यता बोकेर ल्याएको, बोकेर ल्याएर त्यहाँ ल्याएर
होइन, त्यहाँ
त्यो चाहिँ बिहान मात्रै देख्नुभयो तपाईँले एकैचोटि?
राख्दाखेरि चाहिँ त्यो यता ल्याएपछि देखेको, त्यतिकै घटना त्यो भन्ने बित्तिकै यता घन्द्राङ्ग भयो नि, हुने बित्तिकै यता ल्याइहालेको।
बिहान देख्नुभयो, तर बिहान देख्दाखेरि चाहिँ यता ल्याएपछि तपाईँको देखाइमा जस्तो घाउ चोटहरू,
देखेमा घाउ यस्तो यस्तो यहाँनिर पुरै यहाँ चिथारिएको, यस्तो चिथारिएको थियो। यो बाला यहाँ फुटेको चाहिँ पछि मैले आएर हेरेको, मैले त्यो आत्तिएर म उताबाट यता आइनँ, उतै थिएँ।
हजुर,
पछि मैले घाउ देख्दा चाहिँ यहाँबाट यस्तो पुरै चिथारिएको थियो, कानबाट ब्लड आइरहेको थियो। अरू काहीँ चोटपटक चाहिँ मैले देखिनँ, यहीँ मात्रै देखेको।
घाँटीमा चोट थियो अनि कानबाट रगत आइरहेको थियो।
घाँटीमा चोट, कानबाट रगत आएको।
ससुरा चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
ससुरा र सासू त पछिपट्टिको कोठामा
उहाँ सुतिराख्नु भएको।
ससुरा पनि मैले उठाएँ भन्नुहुन्थ्यो त, यहाँले समातेको थिएँ भन्नुहुन्थ्यो त।
होइन होइन, बुढाले चाहिँ हो, मेरो बुढोले चाहिँ हो।
होइन, ससुराले नि भन्नुभयो
ससुरा र सासूलाई त मैले चाहिँ यहाँनिर चाहिँ ससुराले उठाएर यसरी हेरेको चाहिँ हो,
होइन नि,
नसक्दाखेरि
हेरेको चाहिँ
सासू र ससुराले त उसले उठाएको अरे।
मैले उठाएको सासू ससुरालाई। उठाउँदा उठाउँदै आमाहरूले ढोका खोल्दाखेरि मेरो बुढोले चाहिँ यहाँबाट बोकेर उता पुऱ्याइसक्नु भएको थियो क्या, यता आउनु भएकै छैन सासू ससुरा पनि, उही हुनुहुन्थ्यो। उहीबाट चाहिँ अनि बुवाले चाहिँ उहाँबाट यसरी लुगा टाउको साउकोहरू जिउमा यसो गरेर चाहिँ हेर्नुभएको बुवाले चाहिँ
भनेपछि घटना बिहान मात्रै तपाईँले उता लगेपछि हेर्दाखेरि चाहिँ त्यतिको।
हेर्नु पुरै यो घाउ घाइते यस्तो पुरै यो घाउ भइसकेको थियो, यहाँ कानबाट खुन आइरहेको थियो।
यो बादमा देखि बा भयो कि भन्ने कुरो नि फेरि त समात्नेले
अनि राति चाहिँ केही पनि डान्डा
त्यस्तो केही
भएकाले गर्दाखेरि चाहिँ यो शङ्कै
डुडुङ केही भएकै थिएन
डाङडाङ डुङडुङ एकदम केही भएको थिएन, एकदम शान्त थियो, केही
छैन, किन समात्ने छ नि त यहाँ। समात्नाले
भन्नाले अब
थिएन। त्यो घन्द्राङ्ग गर्दाखेरि पनि एकदम आवाज केहीको आएन, मान्छेको आवाज आएन, त्यही घन्द्राङ्गै मात्रै गरेको आवाज आयो।
माथिबाट एकैचोटि लडेर आएर चाहिँ मुन्टो चाहिँ यो चाहिँ यसरी पऱ्यो भन्ने कुरो छ। उताबाट आएर त्यस्तो
त्यस्तो होइन,
यस्तो यस्तो यहाँ चोट छ नि, यहाँ यस्तो परेको जस्तो क्या, यहाँ होइन, त्यहाँ हेर्दाखेरिको घाउ चोट हेर्दा चाहिँ यहाँनिर यस्तो छ, यहाँनिर पुरै
यसो यो नभए त ठिकै छ।
लडी भने नि भोक।
यहाँ चाहिँ
यस्तो यस्तोमा चोट छ, अनि यहाँ कानबाट खुन आएको छ।
भन्नाले त्यसरी यहाँ नै लडेको भन्ने खालको।
त्यो चाहिँ मैले देखिनँ, झुन्डेको पनि देखिनँ, कस्तो अवस्थामा थियो त्यो चाहिँ मैले देखिनँ।
परि नै रहन्थ्यो प्रायः। अब त्यो कति भएको थियो नपरेको चाहिँ अहिले चाहिँ?
त्यो चाहिँ भनेको विदेश जानुभन्दा अगाडि पढिरहेको थियो, 1.5 वर्षमा विदेशबाट आउनुभयो, त्यहाँबाट एक दुईपल्टबाट त्यहाँबाट पढेको छैन।
ए भनेपछि झगडा अहिले चाहिँ परेको थिएन।
अहिले चाहिँ थिएन, एकदम शान्त थियो।
एक्कासी यस्तो भयो,
किनभने मैले ढाँटेँ भने छरछिमेकी पनि छन् नि त यहाँनिर। 4-5 महिना अगाडि विदेशबाट जानुभन्दा नि अगाडि हुन्थ्यो, त्यहाँबाट आएपछि नि एक दुईपल्ट भएको, त्यहाँबाट चाहिँ एकदम शान्त थियो, भएको थिएन झगडा, एकदम एक्कासी यस्तो घटना घट्यो।
शान्त थियो, फेरि एक्कासी यस्तो घटना घट्यो। अनि पोस्टमार्टमको कुरा छ नि, जुन पोस्टमार्टम कता गर्न लगेको, फेरि कता नभएर कता लगेको भन्ने कुरा चाहिँ?
हजुर। अब त्यो माइती पक्षले त बाँकी त राख्दैनन्, उसको पक्ष त बोल्नै पर्यो, किनभने उनीहरूले बुइनी गुमाएको छ नि त, बोल्नु पर्यो उनीहरूले।
हजुर
अब उनीहरूले पनि त हेरे, पहिला देखेनन्, पहिला आएर सरासरी इलाकामा गए, उनीहरूले पहिला लास हेरेनन्, पहिला इलाका गए, उहाँबाट कागजपत्र सबै गराएर साइन गराएर ल्याएर जब पोस्टमार्टम गर्न भनेर भित्र छिरेपछि उनीहरूले लास हेरे, लास हेरेपछि लासको अवस्था हेरे, हेरेपछि हाम्रो परिवार बोलाउने, हाम्रो परिवार बोलाएर परिवारलाई देखाएपछि मात्रै पोस्टमार्टम गर्ने कुरो थियो हिजो।
हजुर।
अब त्यो अब अवस्था हो, त्यतिखेर पनि पोस्टमार्टम अब त्यो हेरेपछि अब हिजो गाडी बन्द, परिवारहरू सबै आउन पाएनन्, आज गाडी खुलेकोले गर्दा परिवारहरू आएर पोस्टमार्टम गर्ने कुरो आज थियो।
अनि पोस्टमार्टम अहिले चाहिँ लासलाई कहाँ लगिएको छ अथवा के छ अवस्था?
त्यो चाहिँ अब म अब यहाँ अघि भेला भएकोले गर्दा मैले त केही सुन्न पाइनँ, देखेको पनि छैन, थाहा भएन अहिले कता लगेको छ भनेर चाहिँ। कहाँ लगेको छ अरे? गोपाल लगेको छ अरे, थाहा भएन त्यहाँबाट।
खोइ छोरी त अघि।